नमस्कार, यो हो न्यूज 24 टेलिभिजन, न्यूज 8 मा स्वागत छ। निर्माण व्यवसायीले भन्दै आएको एउटा विषय हो, सिमेन्टको भाउ अचाक्ली वृद्धि गरियो। यसले मर्का मात्रै पारेको छैन, पलायन हुनुपर्ने स्थिति नै सृजना गरेको छ। यता उद्योगीहरू भनिरहेका छन्, पहिलेको घाटा पूर्ति गर्न मूल्य समायोजन गरेका हौँ, बढाएका र नभनौँ। फेरि सरकारले भनिरहेको छ, निर्माण व्यवसायीले भने जस्तो सिमेन्टको मूल्य बढेको छैन। यस्तोमा कसलाई पत्याउने, उद्योगीलाई, सरकार वा निर्माण व्यवसायीलाई? जनता वाकमा परेका छन्, तर सिमेन्टको कारोबार गर्नेहरूले थाहा पाएकै छन्। झट्ट हेर्दा सिमेन्टको मूल्य वृद्धिमा जनस्तरबाट खास विरोध गरेको पाइन्न। उनीहरूलाई बोरा सिमेन्ट किन्न आवश्यक नै परेको पनि छैन। सिमेन्टको कारोबार नगरे घटे पनि बढे पनि के काम, यो सोच्नु सर्वथा गलत भने हुने छैन। अस्वाभाविक मूल्य वृद्धि कालोबजारी नै हो, यो कानुनको नजरमा दण्डनीय काम हो, तर कारवाही गरोस् कसले? सरकारले उद्योगीको पक्षपोषण गरिरहेकै छ। सिमेन्ट उत्पादकहरूले भारतमा पनि सिमेन्ट निर्यात गर्ने गरेका छन्। भारतले किन्ने सिमेन्टको मूल्य 500 नै पर्छ, तर नेपालमा 800। उद्योगीको ज्यादती पनि कति कति। सिमेन्ट उत्पादक सङ्घले उत्पादनदेखि मूल्य निर्धारणमा काम गरिरहेको छ। सीमित उत्पादन गर्ने र उपभोक्ताको ढाड सेक्ने काम चलिरहेकै छ। यो स्थितिले के दर्शाउँछ भने मुलुकमा शासकसँग नजिक हुन सक्नेहरूले के चाहिँ गर्न सक्दैन र? सिमेन्टको मूल्य वृद्धिले निर्माण क्षेत्र ठप्प भएमा ज्यालादारी गरेर जीविकोपार्जन गर्ने श्रमिकको घरमा आगो बल्न छाड्नेछ। श्रमिक वर्गमाथि मार परेमा जनताको भोग थप आकाशिनेछ। यसले समग्रमा अर्थतन्त्रको ह्रास त ल्याउने नै छ, जनताको लडाई खाद्यान्नसँग हुनेछ। यस्तो स्थितिले फेरि द्वन्द्वको स्थिति सृजना नहोला भन्न सकिन्न। सरकारले सिमेन्टमा भएको अस्वाभाविक मूल्यवृद्धिलाई तत्काल रोकोस्। भारतमा बेचिने मूल्यभन्दा केही कम गरियोस्। व्यापारीको साम्राज्य कायम गर्ने काम बन्द नगरियोस्। समाजवाद यो बाटोमा आउन सक्दै सक्दैन। गरिबको पेटमा लात हान्नुको सट्टा वैज्ञानिक मूल्य निर्धारण गरेर उद्योगी पनि बाँच्ने, उपभोक्ता पनि बाँच्ने वातावरण सृजना गरियोस्।
अब न्यूज 8का हेडलाइन्स। सरकार विरोधी अभिव्यक्तिमा प्रचण्डको कीर्तिमानी, सरकार ढल्ने दाबीमा दिनै सकेनन् तथ्य प्रमाण। ओली प्रधानमन्त्री बन्नुमा राष्ट्रपति विरुद्ध महाभियोगको धम्कीले काम गरेको दाबी।
उनीहरूले जन्मेको हुनाले यो चाहिँ धेरै जाँदैन भन्ने सुरुदेखि नै थाहा थियो।
संघीय संसदका दुवै सदनमा विपक्षीको मोर्चाबन्दीले टकरावको स्थिति। अध्यादेशदेखि कानुनी मस्यौदामा चर्को मतभेदको शङ्का, सरकार विरुद्धका प्रहारमा राजावादी पनि।
बाट मुलुकलाई सञ्चालन गर्ने र नियमित अधिवेशन।
संविधान संशोधनमा देखिएन एमालेको भित्री चाहना। समानुपातिक प्रणालीदेखि दुई दलीय रटानले थपिँदै उल्झन, विपक्ष चिड्याएर संशोधनको खड्को टार्ने दाउ।
म त भन्छु त्यो दुई दल बाहेक सबै दलहरू मिलेरै।
फरक मत भन्दै राजेन्द्र लिङ्गदेन विरुद्ध महामन्त्री धवल शमशेरको तीखो प्रहार। कार्यशैलीदेखि पार्टी सञ्चालन क्षमतामै प्रश्नले राप्रपामा हंगामा, उकुस मुकुसपूर्ण जवाफमा रुमल दिँदै नेताहरू।
पार्टी एकदम दह्रो ढङ्गले अगाडि बढ्नुपर्नेछ।
र जलवायु परिवर्तनका कारण आग लागेका घटनामा बढोत्तरी। अमेरिकाको लस एन्जलसबाट पाठ सिक्नुपर्नेमा जोड। पूर्व तयारी नहुँदा नेपालले पनि क्षति बेहोर्ने खतरा उत्तिकै।
व्यवस्थापनको लागि एउटा डेडिकेटेड संरचनाहरू बनाउन पर्यो। ओएनएम गरेर हुन्छ कि।
हामी निरन्तर न्युजमा छौँ। कंग्रेस एमालेको सहकार्यबाट केपी शर्मा ओली नेतृत्वको सरकार बनेपछि बालुवाटारबाट खुमलटार पुगेका नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा प्रमुख प्रतिपक्षी दलका नेता पुष्पकमल दाहाल प्रचण्ड पछिल्लो समय एउटै रटान लगाइरहेका छन्। उनी जहाँ पुग्छन् भनिहाल्छन्, अब यो सरकार धेरै टिक्दैन, अलिकति बल लगायो भने ढलिहाल्छ। नेपाली राजनीतिको किङ मेकर ठान्ने प्रचण्ड आफू नेतृत्वको सरकार अप्रत्याशित रूपमा ढलेपछि केही समय खुमलटारमै रन्थनिएर बसे। त्यसपछि सरकार ढाल्ने अनेक नेतृत्वहरूको खोजीमा प्रचण्डले पुरै शक्ति लगाइरहेका छन्। यद्यपि प्रचण्डको मिसनले सार्थकता पाउन सकिरहेको छैन, तर प्रत्येक दिन जसो आफू नेतृत्वको सरकार ढल्नुको नयाँ नयाँ कारण बताएर उनले सत्ता आसक्ति भने देखाइरहेकै छन्। एक रिपोर्ट।
अहिले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड जहाँ पुग्छन् उनको मुखबाट फुत्किहाल्छ, यो सरकार धेरै टिक्दैन, अब ढलिहाल्छ। आफूलाई अप्रत्याशित रूपमा सरकारबाट हटाएर एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वमा नयाँ सरकार बनेपछि करिब 6 महिना प्रचण्डले यस्तै रटान लगाएर बिताएका छन्। बिहिबार सुर्खेत पुगेका प्रचण्डले आफ्नो त्यही रटान दोहोर्याए अनि भने, अब यो सरकार धेरै जाँदैन, अलिकति बल लगायो भने ढलिहाल्छ।
ढल्छ भन्नेको त हामीले यो चाहिँ जन्मँदै यो जसरी जन्मिया छ नि, यो चाहिँ अवैध ढङ्गले जन्मिएको र अप्राकृतिक ढङ्गले जन्मिएको हुनाले यो चाहिँ धेरै जाँदैन भन्ने सुरुदेखि नै थाहा थियो हामीलाई र जाँदैन पनि। तर हाम्रो अहिले चाहिँ रुचि फेरि सरकारमा होइन। यो कुरा मैले अहिले मात्रै भनेको होइन, सुरुदेखि नै यो सरकार धेरै जानेवाला सरकार चाहिँ होइन।
प्रचण्डले आफ्नो सरकार ढल्नुका कैयौं कारणहरू बताइरहेका छन्। सुरुमा उनले बंगलादेशमा सत्ता उल्टाइदिने शक्तिले नै आफ्नो सरकार ढालेको हो समेत भन्न भ्याए। अहिले पछि बेचेन झा पक्राउ परेपछि सरकार ढलेको दावी गर्दैछन्। त्यसपछि फेरि उनले आफू नेतृत्वको सरकार ढल्नुको अर्को कारण बताए, त्यो हो धितोपत्र बोर्डको अध्यक्ष चयन प्रक्रियामा ठूला माफियाहरूको चलखेल हुँदा आफ्नो सरकार ढलेको उनको तर्क थियो। अप्रत्याशित सत्ता बहिर्गमनबाट छटपटिएका प्रचण्ड यति बेला जहाँ पुग्छन् त्यही सरकार ढलिहाल्ने दावी गरिरहन्छन्। पुस 16मा विपक्षी दलहरूको छलफलपछि सिंहदरबारमा माघ 1मा सिन्धुपाल्चोकमा, माघ 8 गते चितवनमा र माघ 10 गते नेपालगञ्जमा प्रचण्डले अहिलेको सरकार ढलिहाल्ने दावी गरे।
यो गठबन्धन अप्राकृतिक छ, अलोकतान्त्रिक छ, अपारदर्शी छ भन्ने कुरा मैले गम्भीर रूपले पार्लियामेन्टमा पनि बाहिर पनि भनेको तपाईहरुले सुन्नुभएकै छ। अप्राकृतिक भएको हुनाले अब यो चल्दैन। यो सरकार टिकिराखोस् भन्ने हाम्रो उद्देश्य न अप्राकृतिक चाहिँ लोकतान्त्रिक र असंवैधानिक भनिसकेपछि त्यो रहिराखोस् भन्ने त हाम्रो चाहना हुँदैन। तर हामी के चाहन्छौँ भने यो अप्राकृतिक भएको हुनाले चाहिँ यो अन्तत यो ढल्नु नै छ, ढलि नै हाल्छ। यो सरकार धेरै जान्छ भन्ने हामीलाई लाग्दैन। यो पनि मैले बडो प्रष्ट भन्ने गरेको छु। यो प्राकृतिक छैन, स्वाभाविक छैन, पारदर्शी पनि छैन। फेरि गरेका कामहरू पनि उल्टा उल्टा हुँदै गएका छन्। अहिले अध्यादेशसम्म आउँदा त लाजै मर्दो भएको छ।
आफ्नो सरकार ढल्ने कैयौं कारण खुलाएका प्रचण्डको ध्यान पछिल्लो 3 महिना यता चाहिँ सरकार ढाल्ने वा ढलिहाल्नेतर्फ केन्द्रित देखिन्छ। उनले अहिलेको सरकार ढाल्ने आफ्नो प्रष्ट उद्देश्य भए पनि सरकार ढाल्न आफू खास सक्रिय नभएको भन्न चाहिँ छुटाउँदैनन्। सरकार ढलिहाल्छ भनेर दैनिक जसो भन्ने गरे पनि वर्तमान सरकार कसरी ढल्छ भन्ने ठोस आधार चाहिँ उनले देखाउन सकेका छैनन्। ढलिहाल्ने ठोस आधार उनले देखाएकै छैनन्। तर अध्यक्ष प्रचण्डको विश्लेषणमा अहिलेको सरकार लामो समय नटिक्नुको कारण यस्ता छन्। सरकार अप्राकृतिक, अस्वाभाविक, अपारदर्शी, अलोकतान्त्रिक, असंवैधानिक रहेको र बिचौलाले गठन गरिदिएका कारण धेरै टिक्दैन। गत मंगलबार नेपाली कंग्रेसका डाक्टर शशाङ्क कोइराला र डाक्टर चन्द्र भण्डारीसँगै देखिएका प्रचण्डले अहिलेको सरकार नटिके कंग्रेस र माओवादीको समीकरण छँदैछ नि भनेका थिए। अर्थात् वर्तमान सरकार ढाल्न साथ माओवादी सरकारमा जान तम तयार अवस्थामै छ, तर आफ्नो पार्टी सरकारमा होइन, जनतासँगै रमाएको, सरकारमा जान कुनै रुचि नरहेको भन्दै उनले सत्ता आसक्ति पटक पटक लुकाउने प्रयास पनि गर्दै आइरहेका छन्।
हामीलाई अहिले सरकारतिर होइन, हामी जनतातिरै छौँ, जनताको बिचमा गइराखेका छौँ भनेको थिएँ। त्यसपछि होइन केही भइहाल्यो भने के गर्नुहुन्छ भनेर सोधेपछि मैले त्यसो भयो भने त पार्टनर हुँदै हुनुहुन्छ नि नेपाली कङ्ग्रेस भने मैले।
78 सांसदको डफ्फा। शान्ति प्रक्रिया यता माओवादी केन्द्र अधिकांश सत्ताकै सेरोफेरोमा छ, तर कंग्रेस एमाले गठबन्धनपछि सत्ताबाट किनारा लागेपछि भने माओवादी केन्द्रभित्रको छटपटी छरपष्ट भएको छ। प्रतिपक्षीको कित्ताबाट सत्ता पक्षमा पुग्न प्रचण्ड एकदमै आतुर देखिन्छन्। त्यसैले पनि उनले अनेक रणनीतिक ताना बाना समेत बुनिरहेका छन्। माघ 4 गते विपक्षी दलका नेताहरूलाई उनले एकै ठाउँमा ल्याए। उनले माघ 4मा माओवादी केन्द्रसहित रासपा, राप्रपा, नेसपा, राजमो लगायतका सबै दलका नेताहरूलाई एउटै कित्तामा ल्याए। प्रतिपक्षी 7 दलका नेताहरूले सरकारप्रतिको 5 बुँदे साझा धारणा पनि सार्वजनिक गरे। अहिले प्रतिपक्षी 7 दलमा 78 सांसद छन्। यति सांसद संख्याले सरकार बनाउने ल्याकत राख्दैन। कंग्रेस र एमाले मध्ये एकले साथ नदिएसम्म प्रचण्ड जति उफ्रिए पनि केही हुनेवाला छैन। तर कंग्रेस र एमाले बीच कुनै खटपट आउने बित्तिकै प्रचण्डलाई 78 सांसदको डफ्फा अवसर बन्न सक्छ।
त्यसैले पनि उनले 78 सांसद देखाउँदै कंग्रेसलाई सत्ता नेतृत्वको निम्तो दिइरहेका छन्। प्रतिपक्षी दलको 78 सांसद संख्या कंग्रेसका लागि पनि एमालेलाई चेक एन्ड ब्यालेन्समा राख्ने अस्त्र बनेको छ। राजनीतिमा को कति बेला शत्रु र मित्र बन्छ भन्ने स्वार्थले नै निर्धारण गर्ने हुँदा एमाले समेत जुनसुकै बेला प्रचण्डको प्रस्ताव स्वीकार्ने अवस्थामा पुग्न सक्छ। कंग्रेस र एमालेसँग मिलेर झण्डै 19 महिना सरकार चलाएका प्रचण्ड फेरि ती दुई दलमध्ये एक दलको सहयोगमा सत्तामा पुग्न चाहन्छन्। त्यसैले पनि अहिले उनी हरेक दिन जसो एमाले कंग्रेस बीचको खटपटको कामना गर्दै सरकार ढल्ने दिन गनिरहेका छन्। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट। संघीय संसदका दुवै सदनको आह्वान माघ 18 गतेका लागि गरिएको छ। संसद बस्ने दिन नजिकै गर्दा राजनीतिक दलहरूबीचको मतभेदले नै संसदमा टकरावको स्थिति बन्ने संकेत देखिन थालेको छ। संसदमा किन यस्तो स्थिति आउने देखिन्छ त? एक रिपोर्ट।
संघीय संसदको आह्वान ढिला गरी सरकारले माघ 18 गतेका लागि आह्वान गरेको छ। सरकारको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले संसद आह्वान गरे पनि दलहरूले सरकारले संसद बोलाउन विलम्ब गर्दै अध्यादेशबाट शासन गर्न खोजेको भन्दै प्रतिपक्षी दल र सत्तारूढ दलकै सांसदहरूले विरोध गरिरहेका छन्। सरकारले चालेका कदमदेखि नेताहरूले अनौठा विषय प्रवेश गराएरै समेत ध्यानाकर्षण गराउने गरेका छन्। यस्तोमा संसदमा प्रतिपक्षी कमजोर छ भनिए पनि उनीहरूले निर्णायक रूपमै सरकारलाई अप्ठ्यारो पार्ने गरी मोर्चाबन्दीको प्रयास थालेका छन्। संसदमा टकरावको स्थितिका कारण के हुन सक्छ? एक, अध्यादेश। सरकारले जारी गरेको अध्यादेशको मर्म र उद्देश्य जे भए पनि संसद बोलाउने समयमा किन ल्याइयो भन्दै कंग्रेसको एक पक्षले निरन्तर विरोध गरिरहेको छ। अध्यादेश सरकारले विकास र आर्थिक गतिविधि तीव्र पार्न ल्याएको दावी गरे पनि यसका केही प्रावधानले नाफा घाटाको हिसाब गर्न थालिएका कारण पनि अध्यादेश संसदमा टकरावको प्रमुख कारण बन्ने देखिन्छ। 2, कानून मस्यौदाको चर्चा। सरकारले कानूनका केही मस्यौदा तयार पारेर राखेको र त्यसमा थ्रेसहोल्ड बढाउने चर्चा चलिरहेको छ। थ्रेसहोल्ड मार्फत सरकारले 5% पुर्याउने र राष्ट्रिय दलको मान्यता पाउन पनि 3 प्रदेशबाट प्रतिनिधित्व हुनुपर्ने व्यवस्था गर्न थालिएको छ। यसमा साना दल र मधेस केन्द्रित दलहरूले आपत्ति जनाइरहेका छन्। उनीहरूले सरकारले चाल्न खोजेको कदमलाई समेत शंकाको रूपले हेरिरहेको बताइरहेका छन्। यस्ता कानूनी मस्यौदाका कारण समेत टकरावको स्थिति बन्ने देखिन्छ। 3, शासन शैली र ओली नेतृत्व। प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारको नेतृत्व गरेपछि देशलाई थप भड्खालोमा हाल्न खोजिएको आरोप राजावादीदेखि गणतन्त्रवादी दल भनिएकाहरूले समेत गर्न थालेका छन्। उनीहरूले कंग्रेस एमाले गठबन्धन सरकारले दुई दलीय चिन्तनका साथ काम गर्न थालेको र शासकीय सोचको साथै ओलीले देशलाई अग्रगमनमा लैजान नसक्ने कारण पनि विद्रोहको आवश्यकता छ भन्दै संसदमा यस्ता विषयलाई उचाल्ने तयारी गरिरहेका छन्, जुन विषयमा राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्देनले खुलेरै विरोध गर्न थालेका छन्।
सरकारले प्रजातन्त्रलाई समेत कमजोर बनाउने उद्देश्यले संसदलाई समेत छलेर अध्यादेशबाट मुलुकलाई सञ्चालन गर्ने र नियमित अधिवेशन बोलाउनको लागि पनि प्रतिपक्षीहरूले हस्ताक्षर गर्नुपर्ने, प्रतिपक्षीहरूले दबाब दिनुपर्ने जस्ता परिस्थितिहरू जो निर्माण भएको छ, यी सबै समग्र विषयहरूमा समेत अहिलेको समसामयिक राजनीतिक परिस्थितिको बारेमा पनि छलफल हुनेछ।
4, सुशासनको नारा। केपी सरकारको नेतृत्व गरेपछि भ्रष्टाचार विरोधी अभियानले ब्रेक लिएको आरोप प्रतिपक्षी दलहरूले लगाइरहेका छन्। सरकारले आफ्नालाई छानी छानी जोगाउने र अन्य दलकालाई खोजी खोजी प्रतिशोध साध्ने काम गरिरहेको भन्दै उनीहरूले राष्ट्रसभा सभापति रवि लामिछानेलाई यसको उदाहरणको पात्र बनाउन खोजिरहेका छन्। यसमा सरकार विरुद्ध रासोपा सहितका विपक्षी दलहरूले खुलेरै संसदमा विरोध गर्ने र टकरावको स्थिति सृजना गर्ने स्थिति देखिन्छ। 5, संविधान संशोधनको एजेन्डा। संविधान संशोधन भन्दै कंग्रेस एमाले दिएको नाराले प्रतिपक्षी दलहरू थप शक्ति आर्जन गर्ने एजेन्डाको रूपमा यसलाई लिन थालेका छन्। संविधान संशोधनमा कंग्रेस एमाले विपक्षी ध्रुवमा बसेर साझा धारणा बनाउन सक्दैनन् भन्ने ठानेका उनीहरूले कार्यदल निर्माणदेखि एजेन्डा तय गर्ने काम गरिरहेका छन्। यसमा उनीहरूले समावेशी समानुपातिक प्रतिनिधित्वदेखि अन्य विषयमा संसदमा चर्को आवाज गर्ने तयारी गरेका छन्। यसले पनि सरकार निर्माणको कारण बनेको संविधान संशोधनको विषयमा संसदमा देखिने टकरावले लाभहानीको विषय बन्नेमा शङ्का छैन। प्रतिपक्षी दलहरूले यसरी विभिन्न तयारी गर्दै सरकार विरुद्ध एकस्वर बन्ने गरी मोर्चाबन्दी समेत गरिरहेका छन्। माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले नेतृत्व गर्दै राजावादी दल राप्रपालाई समेत यसमा समावेश गराएका छन्। कतिपयले त राजेन्द्र लिङ्देनलाई प्रधानमन्त्रीको अफर नै दिएको छ भन्ने हल्ला गर्ने गरेका छन्। कट्टर गणतन्त्रवादी प्रचण्डसँग लिङ्देनको हिमचिमलाई धेरैले शङ्काको रूपमा हेरिरहेको बेला प्रचण्डको केही आश्वासन पक्कै हुन सक्छ भन्ने चर्चा चलिरहेको छ। तर यसको स्वतन्त्र पुष्टि भने भइसकेको छैन। राजनीतिमा सम्भव हुन्न भन्ने नेताहरूले अन्तिममा भए पनि माधव नेपाललाई जस्तो उदारो प्रधानमन्त्री नदेलान् भन्ने आधार पनि छैन। यसरी प्रतिपक्षको सत्ता विरुद्ध टकरावको स्थिति सृजना गर्ने तयारी गर्दै गर्दा संसदको अधिवेशन कस्तो बन्ला भन्ने चासो व्याप्त बन्न पुगेको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
नेकपा एमाले सरकारको नेतृत्व गरिरहेको छ। सरकार निर्माण गर्ने सहमतिको महत्त्वपूर्ण बुँदामा रहेको संविधान संशोधनको विषयमा एमाले के गर्ला, चासो स्वाभाविक देखिन्छ। यस्तोमा एमाले संविधान संशोधनलाई कसरी अघि बढाउला त? एक रिपोर्ट।
सत्ताको नेतृत्व गरिरहेको नेकपा एमाले कंग्रेससँगको सत्ता सहकार्यमै भनेको छ संविधान संशोधन मार्फत देशलाई गति दिने, संविधानमा रहेका त्रुटि सच्याउने भन्दै बनेको सत्ता गठबन्धनमा एमाले अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी ओलीले संविधान संशोधन 2087मा मात्र हुने बताएपछि यो विषयमा केही संशय भने देखिन्छ। तर एमाले चाहेको संविधान संशोधन कस्तो हो, यसका केही आधारहरू भने सार्वजनिक हुने क्रम जारी छ। निर्वाचन प्रणालीको पूर्णावलोकन। एमाले संविधान संशोधन मार्फत निर्वाचन प्रणालीको पूर्णावलोकन गर्ने भनिरहेको छ। समानुपातिक प्रणालीलाई राष्ट्रसभा वा अन्य हिसाबले व्यवस्थित गर्नुपर्ने भनिरहेको एमाले अहिलेको निर्वाचन प्रणालीकै कारण कुनै पनि दलको बहुमत आउने स्थिति नबनेको जिकिर गरिरहेको देखिन्छ। यस्तोमा एमाले अहिलेको निर्वाचन प्रणालीमाथि नै हेरफेरको पक्षमा देखिन्छ। समानुपातिक निर्वाचन प्रणालीलाई सकेसम्म कमजोर पार्ने मनसा एमालेको देखिन्छ। यसरी निर्वाचन प्रणालीमाथि एमाले गर्न खोजेको परिवर्तनमा मधेसवादी दलका नेताहरूले व्यङ्ग्य नै कस्न थालेका छन्।
संविधान कार्यान्वयन गर्दाखेरि देखिएका जटिलता या कठिनाइहरू छन् भने त्यसलाई हामीले बसेर छलफल गरौँ र ती मुद्दाहरूलाई पनि हल गरौँ भन्ने मैले भन्न खोजेँ। तर जुन ढङ्गले अहिले भाष्य तयार गरिँदैछ कि यो देशमा दुई दलीय सिस्टम मात्रै, यो संविधानको स्पिरिट होइन। आन्दोलन गर्दा सात दल हुने चाहिने, उहाँहरू टुहुरो नै हुनुहुन्थ्यो अझ दुई दल अझ भन्ने भने, विशेष गरी नेपाली कङ्ग्रेस प्रजातान्त्रिक र नेकपा एमाले त प्रतिगमन सचिव भनेर गएकै हो नि, आन्दोलन नै छोडेर जानुभएको हो नि उहाँहरू। त्यसो बेला त आन्दोलन गर्दा हामी सात दल चाहिने, अनि अहिले चाहिँ दुई दलको कुरा गरेर कहीँ, अनि फेरि त्यो बहुदलीय व्यवस्था या जुन हामीले प्रणाली अपनाएका छौँ, उहाँहरू भनौँ विशेष गरी नेकपा एमालेका जो नेता हुनुहुन्थ्यो मदन भण्डारीजीको बहुदलीय जनवादकै विपरीत हो दुई दलीय जनवाद। उहाँ दुई दलीय जनवाद भन्नुभएको होइन।
राजनीतिक दल सम्बन्धीका व्यवस्था। राजनीतिक दल सम्बन्धीको व्यवस्थाबारे समेत एमालेको धारणा मुख्यतः दुई दल हुनुपर्छ भन्ने देखिन्छ। एमाले महासचिव शङ्कर पोखरेलले पटक पटक बलियो राजनीतिक शक्तिको वकालत गर्दै कंग्रेस र एमाले भए पुग्ने धारणा सार्वजनिक गर्ने गरेका छन्। एमालेका अन्य पदाधिकारीले यो विषयमा खास प्रतिक्रिया नदिए पनि पोखरेलले गरिरहेको जोडले पनि एमाले दुई दलीय व्यवस्थाको वकालत गर्ने स्थिति बन्ने देखिन्छ। यसै अनुरूप संविधान संशोधनमा कडाइका साथ थ्रेसहोल्डदेखि अन्य राजनीतिक दल सम्बन्धीका कानुनलाई कस्ने प्रयत्न देखिन्छ। यसको उदाहरण हो थ्रेसहोल्ड 5% पुर्याउने, 3 प्रदेशको प्रतिनिधित्व नभए राष्ट्रिय दलको मान्यता नदिने लगायतको कानुनी तयारी। शासकीय स्वरूप। एमाले शासकीय स्वरूपमा पनि संसदबाट निर्वाचित कार्यकारी प्रधानमन्त्री प्रणाली नै अँगाल्ने देखिन्छ। संसदले चुनेको प्रधानमन्त्री र संसदका सदस्यबाटै मन्त्री बन्ने व्यवस्थामा एमालेको चाहना देखिन्छ। यही कारण पनि एमालेमा आउन तमतयार भएका वामदेव गौतम रोकिएका छन्। पदे हिसाब मिलानमा समस्या खास नदेखिए पनि वामदेवले प्रत्यक्ष निर्वाचित राष्ट्रपति, पूर्ण समानुपातिक निर्वाचन प्रणाली जस्ता विषयको वकालत गर्ने गरेका छन्। वामदेवसँग बलियो शक्ति नभए पनि उनले एमालेमा आएपछि प्रभाव पार्न सक्छन् भन्ने हिसाबले नै वामदेवको एमाले यात्रा तत्कालका लागि रोकिन पुगेको स्थिति छ। संविधान संशोधनको बेला शासकीय स्वरूपका प्रश्न समेत पेचिला बन्ने स्थितिमा एमाले अहिलेकै प्रणालीलाई चलाउन नमिल्ने गरी अघि बढ्ने स्थिति छ। विपक्षसँग छलफल नगर्ने रणनीति। संविधान साझा दस्तावेज हो। संविधानको अपनत्व सबैले लिन आवश्यक छ। 2/3 बहुमतले संविधान संशोधन गर्न सकिने भए पनि यसको स्वीकार्यता प्रमुख विषय हो। 2072 सालमा संविधान जारी भएपछि नेपालले भोगेको भारतीय नाकाबन्दीदेखि यसका विभिन्न अवयवहरू जीवितै छन्। यस्तोमा संविधान संशोधनका लागि सबै दल र पक्षहरूसँगको छलफल आवश्यक छ। तर एमालेको रणनीतिमा संविधान संशोधनको खास एजेन्डा देखिन्न, जुन विषयका कारण पनि एमाले विपक्षी दलहरूसँगको छलफललाई खास महत्त्व नै दिएको देखिन्न। कार्यदलको अभ्यास। एमाले संविधान संशोधनको एजेन्डा सरकार निर्माण गरेपछि सुझाव कार्यदल निर्माणमा समेत धीमे गतिमा जोड दिन खोजेको देखिन्छ। कंग्रेस एमाले संविधान संशोधन सुझाव कार्यदल मार्फत साझा धारणा बनाउने भनिरहे पनि एमाले नेतृत्वले यसलाई गम्भीर रूपमा लिएको देखिन्न। कंग्रेस महामन्त्री गगन थापाले कार्यदलले कंग्रेस एमाले साझा धारणा बनाइसकेपछि थप अघि बढ्ने दावी गरिरहेका छन् भने एमाले यसमा आफ्नो प्रष्ट धारणा नै सार्वजनिक गरेको देखिन्न। सत्तामै रहेका साना दलमाथिको उपेक्षा। केपी ओली नेतृत्वको सरकारमै रहेका साना दलहरू पनि संविधान संशोधनको विषयमा अलमलमा देखिन्छन्। कंग्रेस एमाले कार्यदलदेखि सरकार सञ्चालनको संयन्त्र बनाइराख्दा उनीहरूलाई कतै समावेश गरिएको देखिन्न। सत्तामा सहभागी भएका दल हुन् वा समर्थन जनाएका दलहरू नै किन नहुन्, उनीहरूले सरकारलाई श्रापिरहेका छन् भने आन्दोलनको चेतावनी दिइरहेका छन्, तर सरकारको विकल्प पनि देख्न सकेका छैनन्। यस्तोमा मधेसवादी दलहरूको धम्की सहितको सत्ता लिप्सा रोचक देखिन्छ।
एकता र सङ्घर्ष र रूपान्तरणको माध्यमबाटै दुनियाँ अगाडि बढ्छ।
अहिलेको आवश्यकता क्रान्तिकारी शक्तिहरू, परिवर्तनकारी शक्तिहरूको बीचको एकताको आवश्यकता छ। किन भन्दाखेरि क्रान्तिका परिवर्तनका उपलब्धिहरू गुम्ने खतरा भयो, प्रतिगमनकारी शक्तिहरू फेरि चाहिँ के छ भन्दाखेरि परिवर्तनलाई चाहिँ प्रतिगमनमा बदल्ने तयारीमा छन्। त्यस कारणले क्रान्तिकारी शक्तिहरू, परिवर्तनकारी शक्तिहरूको एकताको आवश्यकता छ।
यसको धेरै ठुलो सम्भावना छ, किनभने दुईवटा ठुला दलहरू आपसमा मिलेर सरकार पनि बनाएका छन्, जुन चाहिँ लोकतान्त्रिक देशमा चाहिँ एकदम विरलै हुने कुरा हो कि दुईवटा ठुला दलहरू, त्यो पनि विपरीत हालका दलहरू चाहिँ आपसमा मिलेर सरकार बनाइदिने, यो चाहिँ हुँदैन। र तिनीहरू मिलेर अहिले जुन किसिमको ऐनहरू संशोधन गर्न लागेका छन्, त्यसले के स्पष्ट हुन्छ भन्दा यहाँ चाहिँ दुई दलीय व्यवस्था लाद्ने षड्यन्त्र हुँदैछ भनेर स्पष्ट हुँदै गएको छ। र त्यसको लागि म के भने मधेस केन्द्रित दलहरू मात्रै होइन, म त भन्छु त्यो दुई दल बाहेक सबै दलहरू मिलेरै सडकमा आउने सम्भावना प्रबल मैले देखेको छु।
दुवै नेताहरूले ओलीमाथि दुई दलीय तानाशाही यात्रातर्फ जान लागेको आरोप लगाइरहेका छन्। यसको कारण नै सरकारले ल्याउन लागेको कानुन र संविधान संशोधनसँगको विषय जोडिन्छ। एमालेको ध्येय। एमाले अहिले नै संविधान संशोधन चाहन्छ? प्रश्नसँगै उत्तर सहज छ, तत्काल चाहन्न। एमाले संविधान संशोधन किन चाहन्न भन्ने विषयमा प्रधानमन्त्री केपी ओलीले पार्टीको केन्द्रीय समिति बैठकमा संविधान संशोधनको मिति नै 2087मा तोक्नु प्रमुख कारण हो। एमाले चाहेमा संविधानको सबलीकरणका लागि संशोधनको विषय खास टाढा देखिन्न। केही सान्दर्भिक विषयमा संशोधन त्यति असहज पनि देखिन्न, तर सत्ता निर्माणको कारणमा नै छिरेको संविधान संशोधनको विषय नै भारी पर्ने देखिएपछि बिस्तारै बाटो समातेको जस्तो गर्ने तर प्रभावकारी ढंगले काममा नलाग्ने स्थिति बन्न पुगेको छ। संविधान संशोधनमा सबै दल र पक्षलाई समेटेर लैजानुको सट्टा एमाले नेतृत्वले नै आरोप प्रत्यारोपलाई तीव्र पार्दै गर्दा राजनीतिक दूरी थप बढ्ने र यो विषय पेचिलो बन्नेमा शङ्का छैन। यस्तो स्थितिमा चाहेर पनि सकिएन भन्ने सन्देश प्रवाह गर्ने ध्यान एमाले नेतृत्वमा देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
राष्ट्रिय प्रजातन्त्र पार्टीभित्रको मतभेद बाहिरिएको छ। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनबाट पार्टी चल्न नसकेको आरोपसहित महामन्त्री धवल शमशेर जबराले फरक प्रस्ताव नै ल्याएपछि राप्रपाभित्र तरङ्ग पैदा भएको छ। एक रिपोर्ट।
राष्ट्रिय प्रजातन्त्र पार्टीको घोषित नीति नै हो राज संस्था फर्काउने। राज संस्था फर्काउने नारासहित राजनैतिक गतिविधिमा सक्रिय हुनुपर्ने राप्रपाको सहकार्य र दलीय मिलाप कङ्ग्रेस कम्युनिस्टसँगै हुने गरेको छ। अझ राजेन्द्र लिङ्गदेन त एमाले अध्यक्ष केपी ओलीसँगको चुनावी तालमेल सहित निर्वाचित हुँदै आएका छन्। एमालेसँगको चुनावी तालमेलदेखि सरकारमा गएको विषयमा समेत आलोचनाको शिकार बन्न लागेका लिङ्गदेनको नेतृत्वमाथि धवल शमशेरले घेराबन्दी गरिदिएका छन्। के भने धवलले? प्रतिनिधि सभा सदस्य समेत रहेका धवल शमशेर जबरा लिङ्गदेनको विकल्प खोज्ने तयारी सहितको प्रस्तावसहित राप्रपा केन्द्रीय समिति बैठकमा उपस्थित भएका छन्। धवलले राजेन्द्र लिङ्गदेनले पार्टी एकता विरोधी गतिविधि गरेको आरोप खुलेरै लगाएका छन् भने महाधिवेशनपछि राजावादी धर्मनिरपेक्षता विरोधी शक्ति, मित्र शक्ति र विचार मिल्नेहरूसँग एकता सहकार्य गर्ने भने पनि लिङ्गदेनले त्यसलाई भाँड्न खोजेको आरोप लगाएका छन्। यसको निशाना कमल थापासँग गर्ने भनिएको एकतालाई लिएको छ। कमल थापाले एकता गर्न तयार रहेको भनिरहेका थिए, तर लिङ्गदेनले हेटौँडा पुगेर एकता कसैसँग नहुने र राप्रपा आफैमा बलियो बनिसकेको बताएका थिए। यसरी उनले राजावादी शक्तिसँगको सहकार्य रोक्न खोजेको भन्दै धवलले विरोध गरेका छन्। धवल शमशेर जबराको प्रश्न, गएको निर्वाचनमा पार्टी फुटका बावजुद प्राप्त चुनावी उपलब्धि सन्तोषजनक भए पनि उभार आउन सकेन। राज संस्था र हिन्दू अधिराज्य स्थापनाका लागि लड्नुपर्नेमा दुई चार थान मन्त्री खान लागियो। प्रचण्ड नेतृत्वको सरकारमा न्यूनतम साझा कार्यक्रममा कार्यदलले लोकतन्त्रको सुदृढीकरण भने पनि अध्यक्ष सहितको टोलीले संघीय लोकतन्त्रको सुदृढीकरण भनेको। गणतन्त्रलाई समर्थन र जनयुद्ध दिवसलाई मौन समर्थन अकल्पनीय कदम। उपचुनावको परिणामपछि पनि नेतृत्वले नैतिक जिम्मेवारी लिने र सच्चिने प्रयास गरेन। स्थानीय तहको उपचुनावमा प्राप्त परिणाममा समेत जिम्मेवारी नलिने र अघिकै प्रवृत्ति देखा पर्यो। यो राजनैतिक अपरिपक्वता घातक हो। विधि केन्द्रित पार्टी र प्राइमरी चुनावलाई अनदेखा गरियो। व्यवहार त पार्टीले कदम चाल्ने कुरामा ध्यान दिएन। पार्टीमा 95% नयाँ भित्रिए भन्दै नेतृत्वले झुट कुरा फैलायो। गुटगत बैठक डाकिए, एकता विरोधी कदम तीव्र बने। पार्टीले संस्थागत रूपमा कुरा सुन्ने काम नै गरेन। राप्रपा शीत निद्रामा त छैन भन्दै समर्थक र आलोचना गर्नेहरूले भन्ने स्थिति बन्यो। समानुपातिक सांसद चयनमा मनोमानी गरियो। पार्टी भनेको अध्यक्ष र केन्द्रीय कार्यालय मात्रै होइन। केन्द्रीय सदस्यको मनोनयनदेखि हटाउने काममा मनोमानी गरियो। बिरामी परेको आफूलाई जिम्मेवारीबाट किन हटाएको? तपाई महामन्त्री हुँदा कोभिड लाग्दा हटाइएको थियो।
बिरामी हुनै नपाइने भए हटाइने विधि बसाल्न खोजेको हो, यसले व्यतिथि बसाएको छ। विधानको गलत व्याख्या गर्दै मनोमानी गरियो। विपक्षी दलको मोर्चामा सहभागी हुनु सर्वथा गलत हो। पार्टी र संसदीय मोर्चाको निष्क्रियता बढ्यो। धरानमा भएको गौहत्याको विषयमा बोल्न बन्देज किन लगाएको? आलोचना सुन्नै नसक्ने बोल्यो कि पोल्यो हुन थाल्यो। फरक मत राख्नेमाथि कारवाहीको डण्डा कहिलेसम्म? 2082 मङ्सिरभित्र महाधिवेशन गर्नुपर्नेछ, तर महाधिवेशन सार्ने प्रस्तावका कारण के हुन्? सरकारमा जान्नु भन्ने तर सत्ता लिप्सा देखाइहाल्ने स्थिति बन्यो। चिची पनि पापा पनि प्राप्त हुन्न। यो विषयमा हेक्का राख्नुपर्छ। महामन्त्री धवल शमशेर जबराले अध्यक्ष राजेन्द्र लिङ्गदेनलाई प्रश्नै प्रश्न गरेका छन्। आफू भारतको दिल्लीमा उपचाररत हुँदा संगठन विभागको जिम्मेवारीबाट हटाएको विषयदेखि सरकारमा गएका विषयलाई उनले कठोर ढंगले पेश गरेका छन्। यसले राप्रपामा हंगामा मचिएको छ भने धवलले पूर्व प्रधानमन्त्री लोकेन्द्र बहादुर चन्दको घरमा बसेको बैठकलाई पार्टी फुटको संज्ञा किन दिएको भन्दै प्रश्न समेत गरेका छन्। यसरी हेर्दा राप्रपाभित्रको विद्रोह नजिकै गएको त होइन भन्ने प्रश्नहरू समेत उब्जिएका छन्। के भन्छन् नेताहरू? केन्द्रीय समिति बैठकमा अध्यक्ष राजेन्द्र लिङ्गदेनको राजनैतिक प्रस्तावको काउन्टरमा धवल शमशेर जबराले छुट्टै प्रस्ताव ल्याएपछि राप्रपामा हंगामा मचिएको छ। राप्रपा नेताहरूले यसबारे औपचारिक प्रतिक्रिया दिन आनाकानी गरे पनि उनीहरूले केही संकेत भने गरेका छन्।
कुन चाहिँ माओवादी गर्नुभयो मलाई याद भएन यो। म त अहिले बाहिर गएको थिएँ, अहिले भर्खर आएको फेरि बिचमा, यसको बारेमा मलाई जानकारी छैन। अब पार्टी एकदम दह्रो ढङ्गले अगाडि बढ्नुपर्नेछ। पार्टीको सङ्गठन दह्रो बनाउनु पर्नेछ। यसको व्यापक अब हाम्रो जे जे हाम्रो आदर्शहरू छ, राष्ट्रियता, प्रजातन्त्र, उदारवाद, त्यसलाई फिजाउनु छ। त्यही कुरालाई हामी अगाडि सार्छौँ।
उसो त राप्रपाभित्रको उकुसमुकुस विस्फोटको सङ्घारमा पुगेको देखिन्छ, तर राजेन्द्र लिङ्गदेन भने सरकारको कामको समीक्षादेखि विभिन्न विषयमा प्रवेश गर्ने जवाफमै केन्द्रित देखिन्छन्।
पार्टीले वैशाख मसान्तसम्ममा सबै जिल्ला अधिवेशनहरू सम्पन्न गर्ने निर्णय गरेर अहिले जिल्ला अधिवेशनको प्रक्रिया समेत प्रारम्भ भएको छ। त्यसको बारेमा पनि गम्भीर समीक्षा हुनेछ र त्यसलाई तीव्रता दिने कामहरू हुनेछ। राष्ट्रिय प्रजातन्त्र पार्टीले अहिलेको जनताको र देशको अवस्था बदल्नको लागि वर्तमान व्यवस्थामै परिवर्तन नगरिकन हुन्न भनेर लामो समयदेखि जनसङ्घर्षका विभिन्न प्रकारका क्रियाकलापहरू गरिराखेको छ।
राप्रपा र अबको बाटो। राप्रपा महामन्त्री धवल शमशेर जबराले ल्याएको छुट्टै राजनैतिक प्रतिवेदनले लिङ्गदेनको कार्यशैली र उनको कार्यक्षमतामाथि प्रश्न गरिएको छ। यसले राप्रपाभित्रको आन्तरिक विवाद थप चर्किने संकेत देखा पर्न थालेको छ। कतिपयले भने राष्ट्रिय स्वतन्त्र पार्टीका शक्तिशाली महामन्त्री मुकुल ढकालको जस्तो स्थिति राप्रपामा हुने त होइन भन्ने प्रश्न समेत गर्न थालिएको छ। राज संस्थाको पक्ष विपक्षमा उर्लिएको विवादको कारण पहिल्याउनुको सट्टा राप्रपाभित्र को धेरै राजावादी र राज संस्था फर्काउँदै हिन्दू राष्ट्र कायम कसरी गराउन सकिन्छ भन्ने विषयमा विवाद र तनाव सृजना हुने स्थिति देखा परेको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। सिद्धबाबा सुरुङ मार्गको मुख्य सुरुङ छिछोल्ने काम अर्थात् ब्रेक थ्रु गरिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले शुक्रबार बालुवाटारबाटै भर्चुअल रूपमा ब्रेक थ्रु गरेका हुन्। राष्ट्रिय गौरवको आयोजनाको रूपमा निर्माणाधीन यो सुरुङ मार्ग बनेपछि बुटवलबाट पाल्पा, गुल्मी, स्याङ्जा, बागलुङ, पर्वत लगायत लुम्बिनी र गण्डकी प्रदेशका पहाडी जिल्लामा आवत जावत सहज हुने अपेक्षा गरिएको छ। एक रिपोर्ट।
सिद्धार्थ राजमार्ग अन्तर्गत बुटोल पाल्पा खण्डमा निर्माणाधीन सिद्धबाबा सुरुङ मार्गको मुख्य टनेलको शुक्रबार ब्रेकथ्रु गरिएको छ। पाल्पाको तिनाउ गाउँपालिका 3 दोभान नजिकै आयोजनाको बेस क्याम्पमा औपचारिक समारोहका बीच प्रधानमन्त्री केपी शर्मा ओलीले भर्चुअल माध्यमबाट सम्बोधन गरेपछि ब्रेकथ्रु भएको हो। ब्रेकथ्रु कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले सुरुङ बनेपछि पाल्पा, पोखरा लगायत जिल्ला आवतजावत गर्न सुरक्षित हुने र कुनै समस्या नआउने बताए। यस्तै उनले अहिलेको गठबन्धन सरकारले सुशासन र विकासमा ध्यान दिएको जिक्र समेत गरे।
सरकारले विकासका कामहरूलाई तीव्रताका साथ अगाडि बढाउँछ। अहिले अघिल्लो पटक बनेका कामहरू, अघिल्लो पटक सुरु भएका कामहरू अहिले अगाडि बढिरहेका छन्। यसपल्ट हामी नेपाली कङ्ग्रेस र नेकपा एमालेको संयुक्त सरकार, यस संयुक्त सरकारले अत्यन्तै ध्यान दिएर देशको शीघ्र विकास कसरी गर्न सकिन्छ, देशमा सुशासन कसरी ल्याउन सकिन्छ भन्ने कुरामा विशेष रूपमा यसले ध्यान दिइरहेको छ।
यसअघि सुरुङ मार्ग अन्तर्गत 151 मिटर लम्बाइको पहिलो बाइपास टनेल गएको असोज 4मा, 130 मिटर लम्बाइको तेस्रो बाइपास टनेल गएको भदौ 26मा र 161 मिटरको दोस्रो बाइपास टनेल गएको पुस 7 गते ब्रेक थ्रु गरिएको थियो। प्रधानमन्त्रीको सम्बोधनपछि ब्रेक थ्रु उत्सवका लागि खन्न बाँकी रहेको 1.8 मिटर भागमा प्राविधिकले ब्लास्ट विस्फोट गराएर छिचोलेको थियो। दक्षिणतर्फ सिद्धबाबा मन्दिर र उत्तरतर्फ तिनाउ जलविद्युत आयोजनाको हेडबक्सतिरबाट खनिँदै आएको सुरुङ छिचोलिएको छ। आयोजनाका अनुसार दुवैतर्फको रिपसहित सुरुङ मार्गको कुल लम्बाइ 1126 मिटर भए पनि खन्नुपर्ने टनेलको भाग भने 1089 मिटर मात्रै हो। मुख्य सुरुङ सिद्धबाबा मन्दिरतर्फ दक्षिणबाट 610 र तिनाउ जलविद्युतको हेडबक्सतर्फ उत्तरबाट 477.2 मिटर खन्ने काम सम्पन्न भएको छ। हालसम्म आयोजनाको भौतिक प्रगति 40.18% र वित्तीय प्रगति 39.90% भएको छ।
यो के छ भन्दाखेरि राष्ट्रिय राजनीतिको आवश्यकतालाई बुझेर र जनताले पनि के भन्न थाल्यो भन्दाखेरि छिनछिनमा चाहिँ सरकार फेरिने, सरकारको त केही अब टुङ्गो छैन भने हाम्रो चाहिँ जुन पीर मर्का हो, जुन हामीले चाहिँ चाहेका कार्यहरू हो, त्यो कसले कुन चाहिँ सरकारले गर्न सक्छ भनेको आवाज बढी आएको कारणले गर्दाखेरि नि यो अहिलेको यो सरकार चाहिँ गठन भएको छ।
सिद्धार्थ राजमार्ग अन्तर्गत पाल्पाको दोभानदेखि सिद्धबाबासम्म अग्लो भिर र चट्टानी पहाड भएकाले सिद्धबाबा सडक खण्डमा बर्खा र हिउँदमा अत्याधिक पहिरो झरिरहन्छ। यो खण्डको झन्डै 4 किलोमिटर सडक बर्खा र हिउँद सधैँ पहिरोको उच्च जोखिममा पर्ने गरेको छ। सोही जोखिमलाई मध्यनजर गरी सरकारले राष्ट्रिय गौरवको आयोजनाका रूपमा अघि बढाएको हो। सिद्धबाबा सुरुङ मार्ग आयोजना 2078 सालमै सुरु भएको हो।
हामीले सुरु गरेका, हामीले सञ्चालन गरेका, अगाडि बढेका आयोजनाहरूको बारेमा प्रशंसा गर्न सकिन्न भने पनि विरोध नहोस् भनेर म आग्रह गर्न चाहन्छु। र विरोधका निम्ति विरोध गर्नेहरूलाई पनि म भन्न चाहन्छु, कम्तीमा पनि देशले विकासको दिशामा कदम चाल्दैछ भने त्यसमा सहयोगी भूमिका निर्वाह गरौँ, विरोधका निम्ति समयको अपव्यय नगरौँ भनेर त्यस्ता पात्रहरूलाई, त्यस्ता प्रवृत्तिहरूलाई पनि म सुझाव दिन चाहन्छु।
सुरुङ मार्ग 22 मार्च 2027मा सक्नुपर्ने सम्झौतामा उल्लेख छ। अहिले दैनिक 150देखि 200 जना कामदारले काम गरिरहेको आयोजनाले जनाएको छ। सुरुङ खनेर सुरक्षाका लागि गरिने कामका साथै बाटो फराकिलो पार्ने सहितका अन्य काम सुरु भइसकेको छ। न्यूज 24 टेलिभिजनका लागि रूपन्देहीबाट टिभी जर्नलिस्ट विमल पुरीको रिपोर्ट।
डढेलो नियन्त्रणमा नेपालले वर्षौंदेखि ठूलो चुनौती सामना गरिरहेको छ, तर समस्या समाधानका लागि न स्पष्ट कार्य योजना छ न त कुनै प्रभावकारी समन्वय। हरेक वर्ष जाडोयामको अन्त्यसँगै वसन्त ऋतुको सुरुवातमा डढेलोको प्रकोप सुरु हुने गरे पनि यस वर्ष भने माघको पहिलो हप्ताबाटै डढेलो लाग्न थालिसकेको छ। 4 दिनदेखि काभ्रेको दक्षिणी क्षेत्रस्थित महाभारत पर्वत श्रृङ्खलाको सामुदायिक वनमा भएको आगलागी अझै नियन्त्रणमा आउन सकेको छैन भने गोदावरीको वनमा डढेलो सुरु भएको छ। यसरी वर्षेनी सिङ्गो वन खरानीमा परिणत हुँदा सरकार र सम्बन्धित निकायको भूमिका केवल तथ्याङ्क सङ्कलनमा सीमित छ। एक रिपोर्ट।
नेपालका हराभरा जंगल जहाँ कहिले नथाक्ने चरा चिरबिर गर्छन् र बादलले वन जंगललाई चुम्छन्, ती जंगल वर्षेनी डढेलोको दन्कदो आगोले खरानीमा परिणत भइरहेका छन्। डढेलोका लप्काहरूले केवल रुखपात जलाउँदैन, त्यो आगोमा जलेका छन् लाखौं जीवजन्तुको वासस्थान, भू पर्यावरणीय सन्तुलन र नेपाली पहिचान। डढेलोको लप्काले रुखका जरादेखि पातसम्म, झाडीका कुना कन्दरादेखि बगैँचासम्म सबैलाई निल्दै गएको छ। हिउँद र वसन्तको सिमानामा हल्का हावा चल्दै गर्दा आगोको एक चिम्कोले सिङ्गो वनलाई जलाउने भयावह कथा यहाँ हरेक वर्ष दोहोरिन्छ। यस प्रकोपका कारण काठ, औषधिजन्य जडीबुटी र जैविक विविधता नष्ट भएका छन्। यो डढेलोको समस्या केवल प्राकृतिक कारणले मात्र होइन, मानिसको लापरवाहीले पनि झन भयावह बनेको छ। वन क्षेत्रमा घाँस दाउरा सङ्कलन गर्न लगाइने आगो, खेतीयोग्य जमिन बनाउन जङ्गल फडानी गर्ने प्रविधि र स्थानीय अनुगमनको अभावले यो समस्या झन जटिल बन्दैछ।
त्यति गर्दा गर्दै पनि कस्तो छ भने बच्चाहरू, सानो बच्चाहरू पिकनिक जाने होइन, जस्तो 11-12 पढ्ने बच्चाहरू, स्कुल पढ्ने 8, 9, 10 का बच्चाहरू पिकनिक जाने, अनि त्यसमा आगो बालेर पकाउने, ननिभाइकन आउने। अनि अर्को चाहिँ जुन घाँसपात गर्न जानुहुन्छ उहाँहरूले चुरोट बिँडी खाने, अनि त्यो चाहिँ ननिभाइकन छुस्स फालिदिने, त्यसले गर्दाखेरि आगो सल्किन्छ भन्ने कुरा हेक्का नभएर पनि एउटा एकदम ठुलो कुरा हो। अनि अर्को कुरो चाहिँ जस्तो हामीले आगो लगाउन हुन्न भनेर वन मन्त्रालयले गरेको अवेरनेस पुगेन भनेर जुन जनमानसमा छ, त्यो चाहिँ हाम्रो सरकारले अहिलेसम्म गरेको काममा यो अवेरनेसको काममा डिभिजनल वन अधिकृत हरेक क्षेत्रमा पुग्न नसके पनि उहाँहरूको हाम्रो सेक्टर सेक्टरमा यो यस्तो खालको कार्यक्रम छ र उहाँहरूले सकेसम्म आफ्नो बुताले भ्याएसम्म अवेरनेसको प्रोग्राम गर्नुभएको छ।
आँकडाले भन्छ, प्रत्येक वर्ष नेपालमा करिब 2000 हेक्टरभन्दा बढी वन क्षेत्र डढेलोबाट प्रभावित हुन्छ, तर तथ्याङ्कभन्दा पीडा बढी छ। यस समस्या समाधानका प्रयास सीमित छन्। स्रोत साधनको अभाव, सरकारी उदासीनता र स्थानीय तहको कमजोर उपस्थिति सबैले समस्या थप जटिल बनाएको छ। डढेलो नियन्त्रणका उपाय प्रभावकारी नबन्दा मान्छेले प्रकृतिसँगको सन्तुलनलाई अझ गम्भीरतापूर्वक लिनुपर्छ। वन डढेलोको जोखिम न्यूनीकरण र नियन्त्रणका लागि स्थानीय तह र समुदायलाई बढी जिम्मेवार बनाउनु पर्नेमा सांसदहरूको जोड रहँदै आएको छ। डढेलो नियन्त्रणका लागि 1-2 महिना तातिने र त्यसपछि चुप लागेर बस्ने गर्दा पनि हरेक वर्ष एउटै समस्या दोहोरिने गरेको छ। आगलागी नियन्त्रणका लागि जिल्ला, प्रदेश र सङ्घमा छलफल गर्नुभन्दा पनि आगलागीका पकेट एरियाभित्र स्थानीय तह र नागरिकसँग सहकार्य गर्न सकियो भने परिणाम सकारात्मक हुन सक्छ। अर्को कुरा, अहिले पनि स्थानीय तहमा गाउँपालिका र नगरपालिकाको फोहोर व्यवस्थापन गर्न सकिएको अवस्था छैन, न त जोखिमको पूर्व तयारी राम्रो ढङ्गले भएको छ।
र 12-13 हजार त सैनिकलाई हामीले तलब दिएर राखिरहेका छौँ। र सबभन्दा बढी आगो लाग्यो राष्ट्रिय निकुञ्जभित्र किन आगो लाग्छ भन्दाखेरि सबभन्दा ठुलो प्रब्लम के छ भने त्यहाँ भएको रुखहरू, जुन रुखहरू कामै लाग्दैनन्, जहाँ एउटा ढाला परेका रुखहरू छन्, सुकिसकेका छन्, त्यहाँ कुहिरहेको छ, त्यस्तोलाई पनि हामीले त्यो भित्रबाट निकालेर बाहिर ल्याउन सक्ने स्थितिमा छैनौँ। त्यो स्थिति भयो, त्यो स्थिति भइराख्यो भने पनि, त्यो अलिकति पनि झिल्को लाग्यो भने पनि त्यसले एउटा ठुलो चाहिँ स्वरूप लिइरहेको छ।
राज्यले पनि विपद व्यवस्थापन प्राधिकरणलाई मजबुत बनाएर पहिले गर्ने हो नि, विपद आउने हो भनेर चाहिँ पर्खिने होइन नि। त्यसको बजेट नभयो भनेदेखि अर्को हामीले त्यसलाई चाहिँ के अरे रकमान्तरका माध्यमबाट अरू विकास निर्माण लगाउँला, तर विपत्तिका लागि चाहिँ कम्तीमा पनि त्यहाँ हुनु त जरुरी छ नि। आज हामीले यो भनेको छौँ, ऊ भनेको छौँ, हामीले आफ्नै साधन र स्रोतलाई प्रयोग गर्न सकेका छैनौँ।
आगो लाग्यो भने आगो लाग्नु अगाडि सामुदायिक वन होस् अथवा राष्ट्रिय वन होस् अथवा निजी वन होस् अथवा नजिकको निकुञ्ज होस्, कम्तीमा हामी अग्निरेखा बनाउन नसक्ने जुन खालको परिस्थिति छ, त्यसले गर्दा हरेक वर्ष हामीले नागरिकहरू गुमाउनै पर्छ, गुमाइरहेकै छौँ। सँगसँगै घाइतेहरू पनि हुनुभएको छ र सँगसँगै धेरै जे चिज चाहिँ हामीले वनहरूबाट पाउनु पर्ने हो त्यो चिजको पनि क्षति भयो। जस्तै।
सङ्घीय संरचनामा देश गइसकेपछि पनि जङ्गलको पीर सङ्घीय सरकारलाई मात्रै हुने हो भनेदेखि गाह्रो छ। आगलागी नियन्त्रणका लागि प्रदेशको वन मन्त्रालय र स्थानीय तहलाई कुनै चिन्ता छैन। स्थानीय तहमा खानेपानी भएन भने प्रमुखहरू खाली गाग्री लिएर काठमाडौँ आउन सक्ने, तर आफ्नो नजिकको पालिकाभित्र आगो लाग्यो भने अग्नि नियन्त्रक बोलाउन नसक्ने परिस्थितिले गर्दा हरेक वर्ष नागरिकले ज्यान गुमाउनै पर्छ। डढेलो हेर्ने संरचनागत कुनै पनि निकाय नेपालमा छैन। आर्थिक व्यवस्थापन पनि डढेलो नियन्त्रणका लागि पर्याप्त छैन। अब प्रदेशमा डढेलो नियन्त्रणका लागि 1 करोड मात्र बजेट जाने गरेको छ। त्यसले के गर्ने, त्यो पनि कसले गर्ने? संस्थागत निकायहरू पनि छैन। वन डढेलोले व्यवस्थापनको लागि एउटा डेडिकेटेड संरचना बनाउनु पर्नेमा विज्ञको जोड छ।
वन डढेलो व्यवस्थापनको लागि एउटा डेडिकेटेड संरचनाहरू बनाउन पर्यो। ओएनएम गरेर हुन्छ कि अब यो चाहिँ वन मन्त्रालय अथवा एनडिआरआरएमए राष्ट्रिय विपद जोखिम न्यूनीकरण अथवा व्यवस्थापन प्राधिकरण अन्तर्गत एउटा कुनै महाशाखा अथवा शाखा खोलेर जसलाई चाहिँ हामीले जवाबदेही बनाउन सकियोस्, खोल्ने हो कि। त्यस्तै अब अहिले हामी संहितामा गइसकेकोले यो विपद हेर्ने एकल अधिकार हाम्रो स्थानीय तहलाई भएको अवस्थामा स्थानीय तहलाई अझै क्षमता वृद्धि गरी वन डढेलो यो डढेलो विपद जोखिम न्यूनीकरणको लागि प्रमुख जिम्मेवारी बनाउन पर्ने म देख्दछु। त्यस्तै नीतिगत व्यवस्थामा हामी धेरै ठुला ठुला कामहरू नगरौँ, एउटा सानो सानो कामबाट सुरुवात गरौँ।
हुन त प्रतिनिधि सभा अन्तर्गतको कृषि, सहकारी तथा प्राकृतिक स्रोत समितिले डढेलो न्यूनीकरण तथा डढेलोबाट जनधनको क्षति न्यूनीकरण गर्नका लागि 15 दिनभित्र कार्ययोजना बनाई कार्यान्वयनमा ल्याउन वन तथा वातावरण मन्त्रालय, गृह मन्त्रालय लगायत सबै सरकारवाला निकायहरूलाई निर्देशन दिएको छ। त्यस्तै डढेलोको कारण मान्छेको मृत्यु समेत हुने गरेकाले वन जंगलमा डढेलो लगाउने जो कोहीलाई कारवाही गर्न भनेको छ। तर अहिलेसम्म डढेलो लगाउनेलाई नियन्त्रणमा लिई कारवाही गरिएको उदाहरण छैन र जंगलमा डढेलो लगाउनेलाई कारवाहीको दायरामा ल्याउन कठिन हुने वन अधिकृत शबनम पाठक बताउँछिन्।
तर आगो कसले गरेर लायो भन्ने कुरो चाहिँ अहिलेसम्म हामीले समातेर यो मान्छेले आगो लगाएको, मैले आगो लगाएँ भनेर कोही आउँदै आउँदैन। आगो लगाइदिन्छ, जान्छ, त्यहाँ देखिँदैन। हेर्नुहोस् कि सेटेलाइटबाट एकदम मजाले 24 घन्टा ड्रोन घुमाउनु पर्यो, त्यो पनि हाम्रो स्थिति छैन।
नेपाल जस्तो देशले त्यो पनि सक्दैन। अनि त्यसपछि आगो कसले लगायो भन्ने नि थाहा हुन्न, उसलाई कारवाही मजाले गर्न पाएको भए पनि ए आगो लगाएर यसरी यसले चाहिँ थाहा पाउँदो रहेछ भन्ने कुरो एकदम गाह्रो छ यो आगोको सम्बन्धमा चाहिँ। अरू जडीबुटी मास्यो भने पनि बरु थाहा हुन्छ, किनभने लिएर आउँछ उसले, बिक्री गर्छ, कहाँबाट बिक्री गरेर समातिन्छ। यहाँ आगो लगाएर त्यो मान्छेले आगो आज त्यो मान्छेले चितवनमा आगो लगाएर काठमाडौँ आयो भने त्यो मान्छेलाई यहाँ कसरी समात्ने, के प्रमाण हुन्छ?
वन ऐन 2076ले वन क्षेत्रमा डढेलोका कुनै पनि गतिविधिलाई निषेध गरेको छ। वनमा डढेलो लगाउने व्यक्तिलाई 3 वर्षसम्म जेल सजाय वा 60,000 रुपियाँसम्म जरिवाना वा दुवै सजाय हुन सक्ने कानुनी प्रावधान पनि छ, तर पूर्ण पालना छैन। 2067 सालमा तत्कालीन वन तथा भूसंरक्षण मन्त्रालयले डढेलो व्यवस्थापन रणनीति 2067 ल्याएको थियो, तर कार्यान्वयन पक्ष अझै फितलो देखिन्छ। उसो त जलवायु परिवर्तनका कारण विश्वभर आगलागीका घटना बढिरहेका छन्। वर्षाको कमी, खडेरीपनादेखि जलवायु सम्बन्धीका विभिन्न घटनाले विश्व समुदाय नै आगलागीका घटनाबाट प्रताडित बन्न पुगेको देखिन्छ। लस एन्जलसले सिकाएको पाठ। अमेरिकाको लस एन्जलस, जहाँ आधुनिक प्रविधि, समृद्ध स्रोत र व्यवस्थित योजना छन्, त्यहाँ जनवरीको सुरुवातमा लागेको डढेलोले 44.2 बिलियन अमेरिकी डलर बराबरको क्षति गरेको छ भने हजारौं मानिसहरू विस्थापित भएका छन्। अत्याधुनिक उपकरण र प्रभावशाली आपतकालीन व्यवस्थापन प्रणाली हुँदाहुँदै पनि लस एन्जलस डढेलो नियन्त्रणमा पूर्ण रूपमा सफल हुन सकेको छैन। यसले नेपाललाई डढेलो रोकथाम केवल प्रविधिमै निर्भर हुँदैन, दीर्घकालीन योजना र स्थानीय सहभागिता अनिवार्य रहेको महत्त्वपूर्ण पाठ सिकाएको छ। संयुक्त राष्ट्रिय पर्यावरण कार्यक्रम UNEP ले सन् 2030सम्म 12%, सन् 2050सम्ममा 30% र यस शताब्दीको अन्त्यतिर 50% डढेलो बढ्ने आंकलन गरेको छ। यसका लागि पनि नेपालले दूरदृष्टि अपनाउनुपर्छ। डढेलो नियन्त्रणका लागि रणनीतिक कार्ययोजना बनाएर अघि बढ्ने पनि आवश्यकता रहे पनि आम मानिसहरूले वनसँगको अपनत्व महसुस गरेका छैनन्। डढेलोले वनलाई जलाएको मात्र होइन, मानिसको बाँच्ने आधार पनि खाइदिएको छ। डढेलो प्राकृतिक तवरले होस् वा मानवीय लापरवाही तथा असावधानीले भएको होस्, विनाश विकराल हुन्छ। सबैभन्दा ठूलो चुनौती भनेकै सरकारी निकायहरूबीचको समन्वयको अभाव हो। वन मन्त्रालय, स्थानीय तह र समुदायबीच सहकार्य हुन नसक्दा डढेलो नियन्त्रण केवल कागजमा सीमित योजना छ। डढेलोबाट हुने पर्यावरणीय र आर्थिक क्षतिबाट पाठ सिकेर तत्काल नीति र योजनाको पूर्णावलोकन नगरे नेपालको वन क्षेत्र र जैविक विविधता दुवै गम्भीर सङ्कटमा पर्नेछन्। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट एलिसा अर्याल, काठमाडौँ।
भौतिक पूर्वाधार निर्माणको क्षेत्रमा सरकारले अरबौं लगानी गरेको छ। सरकारी लगानीबाट बनेका यस्ता संरचनाहरू कतिपय प्रयोगमै आएका हुँदैनन् भने कतिपय छोटो समयका लागि मात्रै प्रयोगमा आउने र फेरि प्रयोगविहीन हुने गरेका छन्। यसैको एउटा उदाहरण हो ओखलढुङ्गाको एकमात्रै बस पार्क। करोडौं लगानी र लामो समय लगाएर बनाइएको बस पार्क केही समय प्रयोगमा आयो, त्यसपछि अहिले बस पार्क प्रयोगविहीन अवस्थामा छ। एक रिपोर्ट।
ओखलढुङ्गाको सिद्धिचरण नगरपालिका 11 स्थित रमाइलो डाँडामा करिब 8 वर्ष लगाएर व्यवस्थित बस पार्क निर्माण गरियो, तर निर्माण भएको लामो समयसम्म पनि बस पार्क प्रयोगमै आएन। स्थानीय र मिडियाको पटक पटकको खबरदारीपछि 2079 चैत्र 10 गते धुमधामका साथ बस पार्कको औपचारिक उद्घाटन गरियो। सम्बन्धित सरकारवालाहरूले बस पार्कलाई केही समय सञ्चालनमा पनि ल्याए, तर लामो समय यता पुनः बस पार्क प्रयोगविहीन भएको छ।
दिनदिनै देखिरहेको छु कि रात पनि दिन पनि देखिरहेको छु कि गाडी एउटा झर्दैन। बल्ल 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 गाडी माथिबाट पठाउनु भयो भने एउटा गाडी आएर 3 दिन बस्ने हो। तर यो यस्तो यो बिग्रेको सामानहरू राख्ने, यो बिग्रेको सामानहरू थन्काउनको लागि त बस पार्क बनाएको होइन नि।
सदुपयोगमा आएको छैन। यो चाहिँ हाम्रो गत वर्ष जेठबाट चाहिँ अहिले सञ्चालन भएको छैन। अहिले हाम्रो चाहिँ के छ भन्दा यो बस पार्कमा चाहिँ राज्यको सम्पत्ति चाहिँ खर्च गरेर यत्रो ढलान गरेको छ, संरचनाहरू बनाएको छ, यता नचाहिने सामानहरू ल्याएर चाहिँ यहाँ राखेको छ। एउटा राज्यले पनि एउटा केही व्यवस्था नगरेको यहाँ र लापरवाही गरे जस्तो गरिन्छ।
साना तथा ठूला सबै खाले सवारी साधन पार्किङ गर्ने भनेर बस पार्क निर्माण गरिएको थियो। विभिन्न समयमा 5 करोड भन्दा बढी रकम खर्चेर बनाइएको यो बस पार्क अहिले सुनसान छ। यता सवारी धनी र चालकहरूले बस पार्क हुँदाहुँदै अटेर गरेर सडकमै सवारी साधन पार्किङ गर्ने गरेका छन्। पैदल यात्रुलाई हिँड्नै असहज हुने गरी सडकका छेउछाउ पार्किङ गरिएका सवारी साधनले दुर्घटनाको जोखिम उत्तिकै छ। स्थानीय सरकारले भने सम्बन्धित सबै सरकारवाला पक्षसँग तालमेल नमिल्दा यस्तो समस्या आएको प्रतिक्रिया दिएको छ।
त्यसलाई छिटोभन्दा छिटो हामी सुरक्षा निकायका प्रमुखहरूसँग बसेर एउटा निचोड निकालेर सबैको सरसल्लाहले कसरी यसलाई कडाइका साथ लागू गर्न सकिन्छ, होइन भने यो झन् अस्तव्यस्त बनाएर जाने अवस्था देखिएको छ भनेर एउटा निचोड निकालेर अगाडि बढ्नुदेखि बाहेक अर्को विकल्प छैन।
कतै आवश्यक संरचना नै नभएर समस्या छ भने कतै भएका संरचना पनि प्रयोगमा आउन सकेका छैनन्। त्यसैको एउटा जल्दो बल्दो उदाहरण हो यो बस पार्क। जुन उद्देश्यले करोडौं लगानी गरेर बस पार्क बनाइयो, अहिले त्यही उद्देश्य अनुरूप सञ्चालन नहुँदा राज्यको लगानी बालुवामा पानी भएको छ। सवारी पार्किङलाई व्यवस्थित गर्न बनाइएको बस पार्क प्रयोगमा ल्याइन नसक्नु सरकारवाला निकाय सबैको कमजोरी र राज्यको लगानीमाथिको चरम दोहन पनि हो। न्यूज 24 टेलिभिजनका लागि ओखलढुङ्गाबाट टिभी जर्नलिस्ट राज दयालको रिपोर्ट।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज।
स्पोर्ट्स न्युजका साथमा एनसेल सधैँ अन।
सुदूरपश्चिम प्रदेश प्रधानमन्त्री कप महिला टी20 राष्ट्रिय क्रिकेट प्रतियोगिताको फाइनलमा पुगेको छ। सुपर फोरको अन्तिम खेलमा शुक्रबार सुदूरपश्चिमले बागमती प्रदेशलाई 30 रनले हराउँदै फाइनलमा स्थान बनाएको हो। सुदूरपश्चिमले दिएको 113 रनको लक्ष्य पछ्याएको बागमती 19 ओभर 4 बलमा 82 रनमा अल आउट भयो। बागमतीकी यशोदा विष्टले सबैभन्दा धेरै 30 रन बनाइन्। अब सुदूरपश्चिमले उपाधिका लागि फाइनलमा एपीएफ क्लबसँग खेल्नेछ। यसैबीच शुक्रबार नै भएको अर्को खेलमा त्रिभुवन आर्मी क्लबलाई हराउँदै एपीएफ फाइनलमा पुगेको हो। फाइनल खेल शनिबार हुनेछ।
हामी निरन्तर न्युजमा छौँ। अब 24 वेदर अपडेट।
वेदर न्युजका साथमा एसियन पेन्ट्स।
अब न्युज 8 को अन्त्यमा पुनः हेडलाइन्स। सरकार विरोधी अभिव्यक्तिमा प्रचण्डको कीर्तिमानी, सरकार ढल्ने दावीमा दिनै सकेनन् तथ्य प्रमाण। ओली प्रधानमन्त्री बन्नुमा राष्ट्रपति विरुद्ध महाभियोगको धम्कीले काम गरेको दावी।
प्राकृतिक ढङ्गले जन्मेको हुनाले यो चाहिँ धेरै जाँदैन भन्ने सुरुदेखि नै थाहा थियो।
संघीय संसदका दुवै सदनमा विपक्षीको मोर्चाबन्दीले टकरावको स्थिति, अध्यादेशदेखि कानुनी मस्यौदामा चर्को मतभेदको शङ्का, सरकार विरुद्धका प्रहारमा राजावादी पनि।
मुलुकलाई सञ्चालन गर्ने र नियमित अधिवेशन बोलाउनको लागि।
संविधान संशोधनमा देखिएको एमालेको भित्री चाहना, समानुपातिक प्रणालीदेखि दुई दलीय रटानले थपिँदै उल्झन, विपक्षी चिड्याएर संशोधनको खड्को टार्ने दाउ।
मधेस केन्द्रित दलहरू मात्रै होइन, म त भन्छु त्यो दुई दल बाहेक सबै दलहरू मिलेरै सडकमा आउने सम्भावना प्रबल मैले देखेको छु।
फरक मत राख्दै राजेन्द्र लिङ्गदेन विरुद्ध महामन्त्री धवल शमशेरको तीखो प्रहार, कार्यशैलीदेखि पार्टी सञ्चालन क्षमतामै प्रश्नले राप्रपामा हंगामा, उकुस मुकुसपूर्ण जवाफमा रुम्मलिँदै नेताहरू।
पार्टी एकदम दह्रो ढङ्गले अगाडि बढ्नुपर्नेछ।
र जलवायु परिवर्तनका कारण आगलागीका घटनामा बढोत्तरी, अमेरिकाको लस एन्जलसबाट पाठ सिक्नुपर्नेमा जोड, पूर्व तयारी नहुँदा नेपालले पनि सेती बेहोर्ने खतरा उत्तिकै।
वन डढेलो व्यवस्थापनको लागि एउटा डेडिकेटेड संरचनाहरू बनाउन पर्यो। ओएनएम गरेर हुन्छ कि।
न्युज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न। रवि लामिछाने जोडिएको मुद्दामा आदेश गर्ने न्यायाधीशका सम्बन्धमा टिप्पणी गर्दै अधिवक्ता दिनेश त्रिपाठीले न्यायपालिकाप्रति भ्रम र अनास्था फैलाएको न्यायाधीश समाजले दावी गरेको छ। न्यायाधीश समाजको यो दावी मुनासिब छ भन्नेले तालीमा, छैन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रको एपमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।